सोमबार विराटनगरमा सञ्चारकर्मीसँग प्रमुख आयुक्त यादवले निर्वाचनको पनि निश्चित समय हुने भएकाले असार 14 गतेको निर्वाचन तोकिएकै समयमा हुने बताउनुभयो। उहाँले बन्द हडतालले कुनै फरक नपार्ने भन्दै जनता हिँडेर नै मतदान स्थलसम्म पुग्न सक्ने र निर्वाचन सम्पन्न हुने जिकिर गर्नुभयो।
त्यसले आम हडतालमा सुरक्षा त बढी सुरक्षित हुन्छौँ हामी। आम हडताल हो, हडताल छन्, हामी सुरक्षित हुन्छौँ, मतदाता सुरक्षित हुन्छ, केही हुँदैन। त्यो दिन त झनै राम्रो हुन्छ। 70मा मलाई अनुभव छ नि, 25 गते कार्तिकदेखि लिएर 5 गते मङ्सिरसम्म बन्द थियो नि, छ नि, 5 किलोमिटर हिँडेर जान्छ नि, तपाईँहरूले पनि हिँडेर जानु होला नि त।
प्रमुख आयुक्त यादवले विगतका निर्वाचनहरूको उदाहरण दिँदै आम हडताल पहिले पनि थियो तर जनताले मत खसालेकै हो भन्दै त्यसैले दोस्रो चरणको निर्वाचन पनि जनताहरूको उपस्थितिमा सम्पन्न हुने बताउनुभयो। उहाँले दोस्रो चरणको निर्वाचन गराउन निर्वाचन आयोग अन्तिम तयारीमा पुगेको जानकारी दिनुभयो।
निर्वाचनको मिति घोषणा गर्ने, मिति सार्ने अधिकार नेपाल सरकारलाई कानुनले दिएको छ। त निर्वाचन आयोगको यो एकदम हार्दिक आग्रह छ कि अब यो मिति नसार्नुहोस् है, नेपाल सरकारसँग अनुरोध छ।
प्रमुख आयुक्त यादवले दोस्रो चरणको निर्वाचन सबै प्रदेशमा एकैपटक हुने भएकाले निर्वाचनमा सबैलाई सहभागी हुन सक्ने वातावरण मिलाउन सरकारसँग आग्रह समेत गर्नुभयो।